ताली, 55,000 ताली।
अब त्यसै गरी भवानी चेम्जोङ धरान 2, 35,000। भवानी चेम्जोङ धरान 2, उहाँले 35,000।
भवानी चेम्जोङ।
हामी पनि शक्ति गरौँ, भोलि उहाँको कुर्सीमा हामी पनि बस्न सकौँ भन्दै आजको प्रोग्राम म सुम्निमा पारुहाङ साथै यो कोका खोलाको कोका दोस्रो पाइपको सहयोगतर्फ म अगाडि बढ्न चाहन्छु। अनुमति दिनुहोस्। सेवारो। सेवा। यो हाम्रो भनाइ छ, कोकाको देब्रे काखमा बसेको सुम्निमा पारुहाङ। सुम्निमा पारुहाङ छ कोकाको बायाँ काखमा, त्यहाँ पर खोलाको इनारमा राखेको छ पाइपहरू तान्ने श्रमदाताहरू छौँ यहाँ। त्यसले गर्दाखेरि हामी श्रमदानले कोका अहिले पाइप हामी तानेर लिएर आउँदैछौँ। त्यसले गर्दाखेरि म पहिला अलिकति सुम्निमा पारुहाङको के अरे वाचन गर्नेछु। यहाँ दाता हुनुहुन्छ 21160877 WO2 Chandrakumar Rai. उहाँ पहिले एक्स क्युजीको हुनुहुन्छ, क्युजिएसको क्विन्स गोर्खा सिग्नल, र उहाँको श्रीमती हुनुहुन्छ सविता राई, छोरा प्रवीण राई र हाल काठमाडौँ ललितपुर, र उहाँले चाहिँ हाल युकेबाट धरान समाज युके हेरो लन्डनबाट गर्नुभएको छ र उहाँहरूले प्रतिबद्धता गर्नुभएको रहेछ। र स्वर्गीय बाबा लेफ्टिनेन्ट राजबहादुर राई र स्वर्गीय आमा गिरिरत्न राईको स्मृतिमा उहाँहरूले 1 लाख 15 रुपियाँ यो सुम्निमा पारुहाङलाई गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। सेवारो।
अहिले जो जो दाता हुनुहुन्छ, नजानु होला, यसो खाजाको व्यवस्था होला अहिले भरे।
यसै गरी एकछिन है।
अन्तिममा चाहिँ।
अर्को हुनुहुन्छ 21160303 इन्द्रबहादुर राई, छोरा दिवस राई, श्रीमती प्रमिला राई, छोरी निलम र पविन राई, र उहाँहरूले पनि स्वर्गीय बाबा भीमबहादुर राई र स्वर्गीय आमा सञ्चमाया राई, धरान 11 कल्याण चोक, सहयोग 1,05,000 गर्नुभएको छ। यो पनि धरान समाज युके प्रतिबद्धता स्विडन, र उहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। लिएर उहाँ हाम्रो दिनेशजी र उहाँ अर्को भाइ चन्द्र दुईजनाले यहाँ अलिकति वाचन गरिदिनुहुन्छ भन्दै मेरो दुई शब्द अलिकति एकछिनको लागि समाप्त गरेर बसेको छु।
नमस्कार। उपस्थित सम्पूर्ण छन्, हुनुहुन्छ र मेयर साहब पनि उपस्थित नभएको कारणले गर्दा यहाँलाई अन्यथा नलिनु होला। देशमा अब चाहिँ हाम्रो धरानको चाहिँ अहिले कामहरू विभिन्न ठाउँमा भएको कारणले गर्दा विभिन्न ठाउँमा चाहिँ मेयरज्यूको उपस्थिति हुनुपर्ने भएकोले उहाँ चाहिँ आज यता बान्दरतिर पुग्नु भएको छ। फायर लाइनको त्यो रोडहरू हेर्नु, के के गर्नु, त्यो फायर लाइनहरू बिग्रेको होला, त्यो बनाउनु पुगिरहनु भयो। र यहाँ हाम्रो आदरणीय दाइ दत्त दाजुले सबै कुरो भन्नु नै हुनेछ र म सरासर अब वाचन गर्न लागिरहेको छु। खोटाङ जिल्ला चुइचुम्मा दिप्रुङ गाउँपालिका वडा नम्बर 1 रिखुवा निवासी आर्मी नम्बर 21143255 का 95 वर्ष श्री सहस्रमान राई ज्यूको कान्छा छोरा भुक क्युजिएस आर्मी नम्बर 21167171 हाल योर्क युके निवासी श्री नन्दराज राई, उहाँकी श्रीमती श्री शोभा राई, छोरी आर्किटेक्चरल इन्जिनियर श्री कल्पना राई, छोरी ज्वाइँ डाक्टर महा राई, छोरा कर विश्लेषक श्री रोजन राई एमए तथा नाति श्री निना बुङ राईको तर्फबाट श्री नन्दराज राई ज्यूको बुबा ज्यूको बजु स्वर्गीय घाट लक्ष्मी राई र आमा स्वर्गीय विष्णु रेखा राईको स्मृतिमा कोका खानेपानी परियोजना 2 को लागि रु 50,000 सहयोग मेयर श्री हर्क साम्पाङज्यूको समित स्वविवेकमा खर्च हुने गरी प्रदान गर्दछौँ। सानो सहयोग भए तापनि मेयर साहबको धराने जनताको लागि पानी खुवाउने महान कार्यको लागि सहयोग पुर्याउने विश्वास लिएका छौँ र उहाँले अब सुम्दिमा पारुहाङको लागि पनि भविष्यमा 67,171 रुपियाँ चाहिँ यहाँ चाहिँ फेरि दिनुहुने भन्ने चाहिँ उहाँले जानकारी गराउनु भएको छ। यो चाहिँ सुम्दिमा पारुहाङको लागि। र त्यसै गरी यो चाहिँ उहाँ हाम्रो दाजुलाई मैले यो दिन चाहेँ। हाम्रो दाजु यहाँ आइसक्नु भएको छ। मार्फत हाम्रो दाजु हुनुहुन्छ। यो 50,000। हजुर हस् दाजु, यो पैसा चाहिँ गनेर राख्नु। कता हाम्रो सत्यजी, सत्यको दाजु, सत्य खोटाङ रतन छ सालमे 2 हाल युकेमा हुनुहुन्छ शुक्रराज राई। उहाँले पनि हामीलाई 46,438 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो दाजु शुक्रराज दाजुले ल्याउनु भएको छ। दाजु यो 46,000 खानाको पनि छ कि दाजु?
खानाको पनि छ पर्खिनु।
हजुर हजुर हजुर। र त्यसै गरी उहाँले चाहिँ खानाको लागि पनि हामीलाई शुक्रराज दाजुले 10,000,
होइन होइन, उहाँले चाहिँ 23,000।
ए 23,000, सरी 23,000 यहाँ लेखेको छु।
लेख्नु भएको छ।
23,500 खानाको।
65 छ। यसको डिटेल चाहिँ म यहाँ अलिकति यहाँ पढ्न लागिरहेको छु। यहाँ डिटेल लेखिसक्नु भएको छ।
यहाँ जम्मा 70 छ है त, दुईवटाको
हजुर 70, हजुर हजुर दाजु, यो दाजु यो 70 छ। उहाँले चाहिँ हाम्रो शुक्रराज दाजुको नाम चाहिँ श्री शुक्रराज राई, श्रीमती गङ्गादेवी राई, हाल बसोबास स्विडन युकेमा हुनुहुन्छ। नेपालको खोटाङ रतनचा सालमे वार्ड नम्बर 2 कोका दोस्रो खानेपानी अभियानको लागि 6वटा पाइप,
7वटा पाएँ
ए होइन 7वटा पाइप दिवंगत स्वर्गीय बाबा
बकसमा।
बकसमान राई, आमा भला हिरा राईको नाममा हस्तान्तरण गर्नुभएको छ। उहाँले 46,438 रुपियाँ दिनुभएको छ। त्यसै गरी उहाँकै श्रीमती हुनुहुन्छ दिदी गङ्गादेवी राई, सङ्खुवा सभा, श्रीमान हाल बसोबास स्विडन युकेमा हुनुहुन्छ। नेपालको ठेगाना भोजपुर दिल्पा नागी टेम्के मयौँ गाउँपालिका वडा नम्बर 4 हुनुहुन्छ। उहाँहरूले श्रमदाताज्यूहरूको लागि खाजा भुजामा खर्च गर्नको लागि उहाँहरूले 23,565 रुपियाँ दिनुभएको छ। र छोरा दिलीप राई स्वर्गीय बाबा भीम प्रसाद राईको सम्झनामा 45,000 दिनुभएको छ।
बजिए त
उहाँको एड्रेस चाहिँ धरान 17 हुनुहुन्छ।
बज्र
उहाँले पनि हामीलाई 45,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। 45,100।
पैसा
हजुर, यहाँ यो चाहिँ यसको बारेमा हाम्रो दाजुले, चन्द्र दाजुले केही वाचन गर्नुहुन्छ। 45,100।
यसको यो जागिर मानको वाचन छ, नजान्नुहोस् है, यहाँ खादा लगाइदिनुहुन्छ।
45,100।
हजुर, अब त्यस्तो त्यो वाचन यो गरिदिनु त।
अब मेरो होइन त, यो म वाचन गरेँ है। धन्यवाद थियो र कोही हाम्रो व्यक्ति दाजुभाइदेखि पनि पठाउनु भएको थियो र आजको शुक्रबार पनि फेरि हामी मेरै टोलदेखि हङकङबाट पठाइदिनु भएका कमल कुमारी राईका छोरा र कमल कुमारी राई मेरो बज्यूले अहिले हस्तान्तरण गरिसक्नुभयो।
ए ल त्यही बस्नु त, केही भन्नु के भन्नु यो
उहाँहरूले 45,000 रुपियाँ र हेरिरहनु भएको छ भने दिलीप माइला छोराले तपाईँको बाबा भीमप्रसाद राईको नाममा कोका परियोजना खानेपानी परियोजनाको दोस्रो चरणको पाइप किन्नको लागि अहिले दिइसक्नुभयो आमाले, र तपाईँहरूलाई धन्यवाद। यसै गरी नै हाम्रा मैले बार बार भनेको छु, यो पानी जस्तो कुरो एउटा संवेदनशील हो, जीव पनि पानी बिना बाँच्न सक्दैन, हामी मानव हो। त्यसले गर्दा हिजोका नगर प्रमुखहरूले यो कार्य नगरेको हुँदा आजको वर्तमान मेयर हर्क साम्पाङ राईज्यूले संसारमा भएका धरानदेखि लिएर धरानभन्दा बाहिरकाहरूलाई आह्वान गर्नुभएको छ आर्थिक सहयोग। यहाँ धरानीहरूले भौतिक शरीर खटेर श्रम गरिरहनु भएको छ र दिई पनि रहनु भएको छ। र आज सरकारको बजेट बिनाको विकास धरानमा भइरहेको छ। यो सरकारलाई चुनौती पनि एउटा दिइरहेको छ। धरान चाहिँ नेपाल राज्यभित्र पर्छ कि पर्दैन भन्ने पनि एउटा कुरा आउला। यदि त्यो राज्यभित्र पर्थ्यो भने धरान किन सरकारी बजेट दिइँदैन? हिजो हामीले हर्क साम्पाङको अभियानमा पनि पानीकै आन्दोलन गरेका थियौँ, सातौँ वर्षदेखि गरेका थियौँ। त्यस बेलादेखि हामीले आर्थिक भौतिक खट्दै आएका थियौँ। आर्थिक बिना आन्दोलन हुँदैन कुनै पनि। त्यो बेलादेखि लगानी गर्दै आएर वर्तमान मेयर हर्क साम्पाङ राईज्यू मेयरमा आज कार्यरत हुनुहुन्छ। र त्यसै गरी अहिले पनि आह्वान गरेर हामीले कोका दोस्रो चरणको खानेपानीलाई हाम्रा नाता गोता गाउँ टोलमा हामी लागिरहेका छौँ र जसरी हामी लागेका छौँ सम्पूर्ण हाम्रा टिमहरूले, हाम्रा नरनाताहरूले यसै गरी घर दैलो गरेर हुन्छ कि आफ्ना आफन्तलाई जहाँ जहाँ हुनुहुन्छ भन्ने मागेर सहयोग गरिदिनुहोस्। किनकि यो पाइप भनेको एउटा व्यक्ति स्वार्थको लागि होइन, सबैले दिनेले पनि पिउने हो, नदिनेले पनि, विरोधीले पनि पिउने हो, सहयोगीले पनि एउटा। र त्यस कुरोलाई यहाँहरूले आत्मसात गरेर सहयोग गरिदिउँ भन्न पनि चाहन्छौँ। र यो पानी सायद दोस्रो चरणको पानी आर्थिक जुटेको भए यो फागुनभित्र आइसक्थ्यो होला। अलिकति हामीलाई आर्थिकको कमी भएको कारणले आज हामीले पाइप नजुटेका कारणले ढिलो भइरहेको छ। र जहाँ जहाँ हुनुहुन्छ फेरि सहयोगको आशा गर्दै र भन्न चाहन्छु। र अब आज यो वाचन गर्ने चाहिँ मेरा काका हुनुहुन्छ, वंशका बिचघोपा निवासी धरान 17, उहाँ जागिरमान राई हुनुहुन्छ। उहाँले 3वटा पाइपको मलाई पैसा दिएर पठाउनु भएको छ। हाम्रो सहयोग भनौँ सहयोगहरू मागिरहेका छौँ, उहाँहरूले अस्वीकार गर्न सक्नुभएको छैन, किनभने उहाँहरू भुपू एक्स आर्मी पनि हुनुहुन्छ ब्रिटिसको। उहाँहरूले आज उहाँहरूकै देनले गर्दा धरान विकास भइरहेको छ। एक ठाउँ मात्रै छैन, आज 4-5 ठाउँ दिइरहनु भएको छ र आज चाहिँ 3टा पाइपको। र त्यसले गर्दाखेरि म उहाँले वाचन गरिदिनु भन्नुभएको कारणले अलिक ढिलो त हुन्छ होला, यसमा कृपया क्षमा पनि चाहन्छु यहाँहरूमा। 11/09 गते धरान उपमहानगरपालिका मेयर साहब श्रीमान हर्कराज राईज्यू नमस्कार। तपाईँले धरान जनताका लागि खानेपानी अभाव भएको हुँदा कोका खानेपानी दोस्रो योजना गर्नु हुँदै हुँदै यस योजनाको पाइपका लागि केही खानेपानीको लागि काटेको घाउमा मलमपट्टि जस्तो केही सहयोग हुन्छ कि भन्ने खातिर स्वर्गीय के हो ए स्वर्गीय नाममा 3वटा पाइप बराबरको रु 20,000 मेरो भतिज श्री चन्द्रकुमार कता राख्यो पैसा पनि कोका पानी खानेपानी परियोजनाको 20,000 बजेट उहाँको मैले अहिले उहाँलाई जिम्मा लाउँदैछु भनेर ल यहाँहरूमा धन्यवाद पनि भन्न चाहन्छु।
स्वर्गीय
र
20,000 रु 10,000 हामीले सहयोग गर्नुभएको छ, यहाँलाई यो धेरै धेरै धन्यवाद। अब त्यसै गरी म अगाडि बढ्न लागेँ। इन्द्रबहादुर राई धरान 11 कल्याण चोक हाल युके, उहाँले 45,000 हामीले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। इन्द्रबहादुर राई 45,000।
ताली।
हजुर हजुर हजुर।
ल।
त्यसै गरी गीता राई धरान 17 रेलवे, गीता राई धरान 17 रेलवे, उहाँ हाम्रो चेलीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ एउटा पाइप किनेर।
हस् हस्, धन्यवाद धन्यवाद चेली। अब त्यसै गरी एक्स क्युजी क्याप्टेन ललित कुमार लिम्बू हाल क्यानाडा, उहाँले हामीलाई 55,000 रुपियाँको पाइप किन्न भनेर उहाँको प्रतिनिधि आफ्नो मान्छे बहिनीलाई यहाँसम्म पठाउनु भएको छ। उहाँलाई पनि म यो दिन चाहन्छु। यो चाहिँ 55,000।
ताली 55,000 ताली।
अब त्यसै गरी भवानी चेम्जोङ धरान 2 35,000। भवानी चेम्जोङ धरान 2 उहाँले 35,000।
भवानी चेम्जोङ ताली। बडाक बडाक। ल
प्रेम लक्षी राई धरान 11 किसान पथ उहाँले 14,000।
ताली पडाक पडाक पडाक। ल दुईटा पाए। आज मेयर साहब हुनुहुन्न तर सहयोगदाताहरू अत्यन्तै धेरै यहाँ आइराख्नु भएको छ है।
त्यसै गरी काठमाडौँ सिनामङ्गलबाट जङ्ग चेम्जोङ हुनुहुन्छ, उहाँले हामीलाई 14,000।
ताली फेरि पनि ताली। सिनामङ्गल काठमाडौँबाट ल ताली।
पैसा दाजु ए क्युआर भइसकेको छ, यो पैसा चाहिँ क्युआर भइसकेको छ।
ए क्युआर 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 यहाँ छ। ल
पैसा चाहिँ यता छ।
यहाँ एउटा क्युआर पनि। गुड गुड ओके।
त्यस्तै गरी भोजपुर नगरपालिका वडा नम्बर 10बाट दिपेन राईजी हुनुहुन्छ, उहाँले पनि 14,000। यसको पनि क्युआर भइसकेको छ।
ल यो पनि क्युआर हाम्रो क्युआर मिना दिदी।
क्युआर चाहिँ के अरे यता उता
क्युआर चाहिँ यहाँ छ है, उहाँ हो है क्युआर चाहिँ।
कमान सिंह नयौ हाङ लिम्बू धरान 10 विशाल पथ, उहाँ हाम्रो दाजुले हिजै आएर चाहिँ सोधिवरी हामीले चाहिँ गर्नुभएको छ। उहाँले 7-8वटा पाइपको बराबर 53,072 रुपियाँ भेट्छ। यो उहाँलाई हाम्रो दाजुलाई मैले 53,072 रुपियाँ।
ताली 53,072। ताली ताली। नाम एकचोटि भनिदिनु भनिदिनु।
उहाँको कमान सिंह नयोहाङ लिम्बू
ए ल ल
दाजुलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। ताली ल ओके।
अब त्यसै गरी सुकुमार राई हुनुहुन्छ, उहाँ चाहिँ
सुकुमार राई
धरान 17बाट हुनुहुन्छ,
कति दुईटा 14,000।
14,000। धरान 17बाट हुनुहुन्छ, 14,000।
ल ताली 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 दुईटा पाइप। ओके।
अब त्यसै गरी राजकुमार राई हुनुहुन्छ, उहाँ पनि धरान 17 बिच गोबाबाटै सुनौलो मार्गबाट, उहाँले उहाँको 7,000, यो 7,000 उहाँलाई नै।
आहा ए लु ताली उहाँबाट उहाँ मार्फतै ल ताली। मुरी मुरी धन्यवाद। ल
त्यसै गरी एक्स 21 16 43 59 चन्द्रकुमार राई धरान 15 हाल युके अक्सफोर्ड क्यान्टमा हुनुहुन्छ, उहाँले 66,340 10 पिस पाइप सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
10 पिस पाइप 66,000। कहाँ हुनुहुन्छ उहाँ? ए
66,340 10वटा पाइप।
10वटा पाइप 66,000। ताली ताली ल सबै आज भनेपछि
अब आयो पाइपमा। यहाँ चाहिँ म केही बोल्न पनि म बोल्न समयले यहाँहरूप्रति यहाँहरूले धैर्य धारण गरेर सुनिदिनु होला। भारतीय भूपू सैनिक सङ्घ इकाइ समिति धरान 17 र 18बाट आउनुभएको छ। उहाँको अध्यक्ष हाम्रो आदरणीय दाजु हुनुहुन्छ, उहाँकै नेतृत्वमा भएर सम्पूर्ण एक्स हामी आर्मीहरूले यो धरानलाई बनाएको भन्ने कुरो त सर्वविदितै छ। र मैले धेरै कुरा चाहिँ मैले आर्मीको बारेमा त पनि आर्मी फेरि सबै आर्मीकै बढी चढाउ गर भनेर हाम्रो सत्य भाइले अहिले भन्दैछ मनमा होला भन्ने मलाई लाग्छ, तर त्यसो होइन, भएको कुरालाई चाहिँ भन्नुपर्छ। र मैले धेरै बहस गर्न चाहदिनँ, किनकि सबै कुरो कथावस्तुले बताइसकेको छ। त्यस कारणले गर्दा यहाँ यो टिमलाई हाम्रो 17 र 18को चाहिँ नि सैनिक भूपू सैनिक टिमलाई यहाँ ब्यानर राखिदिन्छ। यो ब्यानर राखिदिनु। यहाँ हाम्रो
ल भूपू सैनिक भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटी धरान 17 र 18
धरानको हरेक र हाम्रो हामीलाई सहयोग होइन दाजु
ब्यानर हामी यहाँ देख्न सक्छौँ यति बेला। अत्यन्तै धेरै आज मेयर साहब नभए तापनि सहयोग सुम्निमा पारुहाङ साथसाथै कोका खानेपानी भाग 2 को लागि अत्यन्तै धेरै आज सहयोग पनि भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ।
दिएर हामीलाई रसिद पाइपको रसिद दिनु भएको छ, रसिद दिनुभएको छ।
देश अब सबै भएर यसरी नै अगाडि बढ्नुपर्छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी हरेक कुरो धरानमा विकास गरेका छौँ, विकासका लागि अघि बढेका छौँ। यहाँ हजुरहरूको गरिमामय उपस्थिति र हजुरहरूको सहयोग हरेक कुरामा। आज पाइप किन्नुमा एक पैसा दिनुभयो, भोलि तान्ने पनि तपाईँहरू नै हो। तपाईँहरूले साथ साथ दिनुभएको छ। हामी मेयर हर्क साम्पाङको केही व्यक्ति, हामी केहीले चाहिँ गएर तानेर बिछाएर सक्ने कुरा छैन। त्यस कारणले गर्दा हजुरहरूको सहयोग हर ठाउँमा छ। भोलि धरानले इतिहासले चाहिँ यसको मूल्याङ्कन गर्ला नगर्ला त्यो भोलिको कुरा होला, तर पनि तपाईँहरूले गरेको सहयोग, तपाईँहरूले दिएको साथ सपोर्ट हामी धरानेले कहिले पनि भुल्ने छैनौँ। हजुरहरूको हर कुरा हामीलाई साथ सपोर्ट छ। आज मेयर साहब नहुँदाखेरि तपाईँहरूलाई अलिकति खल्लो लाग्नु स्वाभाविकै हो, तर पनि यहाँको स्थिति यस्तै छ। घरि कहाँ कामहरू विकासका कुराहरू धेरै ठाउँमा भएको कारणले गर्दा उपस्थिति फेरि मेयर साहबै हुनुपर्ने भएको कारणले गर्दाखेरि हजुरहरूको समक्ष आज मेयरज्यूको उपस्थिति नभए तापनि हामी सबै भएको महसुस गरेर यहाँले महसुस गर्नुहोला। र म धेरै कुरा अब मैले भन्न सकिनँ, चाहिनँ। हजुरहरूलाई एउटा चाहिँ सम्बोधन गर्ने शब्द सायद ममा नभएको पनि हुनसक्छ। तपाईँहरूको साथ सपोर्ट धेरै छ। सदा हामी धरानमा जो अहिले मेयरज्यू हुनुहुन्छ, हामी टिम छौँ एउटा, उहाँहरू तपाईँहरूको सहयोगप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यति भन्दै म यो चाहिँ नि कागज अध्यक्षज्यू, हाम्रो दाजु, हाम्रो साहब हुनुहुन्छ अध्यक्षज्यू, उहाँलाई मैले यो चाहिँ दिन चाहन्छु। उहाँहरूले हामीलाई 31 पिस 2,05,000
पैसा कति? पैसा कति हो?
31 पिस 2,05,677 रुपियाँ दिनुभएको छ। उहाँलाई हाम्रो मेयरज्यू र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
2,05,677। ओहो ल,
यति भन्दै म हजुरलाई त्यो रातो पाइपको नै माग्नु पर्यो।
एकछिनमा दिँदा नि भएको छ। र पनि म केही दुई शब्द भनेर यसो तपाईँहरूप्रति आफ्नो उपस्थिति जनाउँ भन्ने विचार आएर भन्न लागिरहेछु। यसअगाडि पनि हामीले 9 जुलाई 2022 मा हाम्रो कोका खानेपानीमा पनि हामीले 11वटा पाइप दिएका थियौँ। पकुवामा, जसमा कि हाम्रो मेयर साहब भर्खरै मात्रै उहाँ विजय भएर उहाँले सुरु गर्नुभएको अभियान थियो त्यसमा। र आज फेरि यो अवसर जुटेको छ कि हामीले पनि अलिक केही नगरौँ भनेर, त्यसले गर्दाखेरिमा आज फेरि यो कोका टूमा पनि हामी सहभागी भई केही अलिकति मद्दत गरी र जम्मा हामीले 31वटा पाइप 2,05,677 रुपियाँको मद्दत गर्न लागेका छौँ र आज पाइप हस्तान्तरण गर्नेछौँ र भोलिको दिनमा फेरि हामी यो पाइप तान्न पनि हामी सहभागी हुनेछौँ भन्ने प्रतिबद्धताका साथै जसले यस पाइप सहयोगमा मद्दत दिनुभएको छ उहाँहरूको नाम वाचन गर्नुका लागि हाम्रा 17-18 इकाइ कमिटी धरानका भारतीय भूपुका सचिव श्री दिलीप राईज्यूलाई म आग्रह गर्न चाहेँ। भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहेँ। धन्यवाद।
उहाँहरूको नाम लिनै पर्छ, लिएन भने किनभने अन्याय हुन्छ भन्ने हामीले सोचेका छौँ। त्यसै सन्दर्भमा म उहाँहरूको नाम र
पैसा।
ठाउँ अनि रुपैयाँहरू वाचन गर्न गइरहेको छु। ढिला नगरी म सुरु गरेँ। धन्यवाद। मेघराज राई, बिना कुमारी राई, रत्नचोक 6634, दिनेश कुमार लिम्बू, सङ्गीता लिम्बू, क्षितिज टोल 6634, गडुल ध्वज राई, ममिता राई, क्षितिज टोल 6634, धनबहादुर राई, हिरामा राई, कटुवाल मार्ग 6635, महेश कुमार राई, जसुता राई, अजम्बर मार्ग 6635, कवीर प्रसाद लिम्बू, भद्रावती लिम्बू, एन्फा मार्ग 6650, भक्तबहादुर कटुवाल, बाटुली बुढाथोकी, इन्द्रेणी मार्ग 6635, प्रसादमान राई, निरकुमारी राई, प्रेमपथ, लोवर ठकुरी पुल 6635, जयमान राई, यानसरी राई, एलम्बर मार्ग 7000, रविन्द्र कुमार राई, भीम लछि राई, डाँडा घोपा 6700। दिल्लीशेर राई, रूपा राई, नमुना मार्ग डाँडा घोपा 6650। शङ्करबहादुर राई, खबीरत्न राई, फकलेन चतरा मार्ग 6650। नारायण प्रसाद गुरुङ, चन्द्रकला गुरुङ, चतरा मार्ग 6700। स्वर्गीय हेमन्त राईकी धर्मपत्नी हर्षमाया राईले उहाँको श्रीमानको नाममा आदर्श मार्गबाट 6635 दिनुभएको छ। त्यस्तै स्वर्गीय भीमराज राई की धर्मपत्नी फुलमाया राईले उहाँको सम्झनामा रेलवे चोकबाट 6635 दिनुभएको छ। मनबहादुर राई, रेलवे चोक 6635। रामकुमार राईले उहाँकी धर्मपत्नी श्रीमती भीमकुमार राईको नाममा 10,000 दिनुभएको छ। उहाँ चाहिँ पटनालीबाट पर्नुभयो। मनकुमार राई, लक्ष्मी राई, पटनाली 10,000। जनकबहादुर राई, कल्पना राई, चतरा मार्ग 6650। जसबहादुर राईले पटनालीबाट 3000 दिनुभएको छ। नरबहादुर राई, पटनाली 1005। त्यसै गरी स्वर्गीय दिलकुमार राईको सम्झनामा उहाँकी धर्मपत्नी दिव्या राईले चतरा मार्ग लुपबाट 3317 रुपियाँ दिनुभएको छ। त्यस्तै राजु राई, भक्तिकुमार राईले इन्द्रेणी मार्गबाट 3318 दिनुभएको छ। जीवन राई, सिर्जना राईले इन्द्रेणी मार्गबाट 3317 दिनुभएको छ। जागिरधन राई, पानकुमारी राईले चतरा मार्गबाट 6635 दिनुभएको छ। त्यस्तै रामकाजी राई, चन्द्रकुमारी राईले चतरा मार्गबाट 6705 दिनुभएको छ। अरुण किशोर लिम्बूले इन्द्रेणी मार्गबाट 3320 रुपियाँ दिनुभएको छ। त्यस्तै मनबहादुर लिम्बू र अनिता लिम्बूले इन्द्रेणी मार्गबाट 3315 दिनुभएको छ। त्यस्तै दिलीप कुमार राईले सुनौलो चोकबाट 3000 दिनुभएको छ। विनोद राईले सुनौलो चोकबाट 2000 दिनुभएको छ। दानबहादुर राई, देउमा राईले इन्द्रेणी मार्गबाट 3320 दिनुभएको छ। सन्तोष कुमार राई, उषा राईले रेलवे चोकबाट 6640 दिनुभएको छ। भाग्यधन राईले इन्द्रेणी मार्गबाट 3500 दिनुभएको छ। मोहन कुमार राई, प्रभा राईले बिचघोपाबाट 6634 दिनुभएको छ। युवराज श्रेष्ठ, सङ्गीता जिमीले अजम्बर मार्गबाट 3000 दिनुभएको छ। त्यस्तै गरेर नवराज र तामाङ र नितु राईले परिवर्तन मार्गबाट 3635 दिनुभएको छ। मानसन राई र अरुणा राईले अजम्बर मार्गबाट 3000 दिनुभएको छ। डेभिड राई र उषा राईले अजम्बर मार्गबाट 3000 दिनुभएको छ। नर्मदा श्रेष्ठ र उहाँ चाहिँ अब भुपू हुनुहुन्न, हामीलाई धेरै माया ममता गरेर समाजसेवी हुनुहुन्छ। उहाँले हामीलाई 6635बाट उहाँलाई धेरै धेरै बधाई सहित सम्पूर्णलाई धन्यवाद वाचन गरिसकेँ।
धेरै धेरै धन्यवाद।
जय होस् सबैको।
हस् त म यस
बिल हस्तान्तरण गरिदिनु हुन अध्यक्षज्यूलाई हाम्रा कोका भाग दुईका म्यानेजरलाई आग्रह गरेँ।
म्यानेजर होइन, म अगुवाई गर्ने मान्छे म्यानेजर होइन, अगुवाई गर्ने साथीहरूले त्यसै भन्नुहुन्छ।
धन्यवाद।
सबैले सबै म्यानेजर।
ल 2 लाख। म्यानेजर साहब ओके ल 2,05,677 रुपियाँ 11 पैसा।
म्यानेजर साहबलाई ल हजुर, हस् दाजुले मैले बुझिसकेँ है दाजु।
म्यानेजर साहब, सलट हान्नु पर्यो नि।
हस् दाजु।
म्यानेजर साहब सलट हान्नु पर्यो।
अब त्यसै गरी देशमान च्याम्जुङ धरान 10बाट हुनुहुन्छ। उहाँले चाहिँ बाबा के अरे हजुर बाबा दलमान लिम्बू, स्वर्गीय बाबा दलमान लिम्बू र फुलमाया लिम्बूको नाममा दलमान लिम्बू र फुलमाया लिम्बूको स्वर्गीय दुईजना स्वर्गीय हो, उहाँहरूको नाममा चाहिँ उहाँहरूले हामीले 33,173 बराबरको चाहिँ हामीलाई 5 पिस होइन
भइसक्यो। ताले ताले ल ओके ताले।
यहाँ बोल्नु अहिले
नानी यता हेर्नु। ल अहिले पाइप यहाँ दिँदै हुनुहुन्छ उहाँहरूले।
thank you, यहाँलाई धेरै धेरै धन्यवाद।
यसरी सानो नानी ताले ल।
अब के अरे कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ र अझ अब अन्तिम अन्तिममा होइन त भन्छु नि त अन्तिम।